परोस् भनेर हामी चाहिँ यहाँ सधैँ युज गर्छौँ क्या, चारोहरू काट्दा, घाँसहरू काट्दा। धारा is ready. लिएर खानु नि चुका होला। आलु चाहिँ यसरी फल्छ। Hi everyone, good morning from Panchthar. Sewaro, namaste, welcome or welcome back to my YouTube channel. साथीहरू, न्यू डे न्यू ब्लगका साथ आज पनि म आइसकेको छु हजुरहरूको सामु। सो आज चाहिँ म मर्निङमा भिडियो स्टार्ट गर्दैछु साथीहरू। होप तपाईँहरू एकदम सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। र हिजोको दिन चाहिँ मेरो भोट लाएर यताउति काम गरेर नै बित्यो। साथीहरू, अहिले चाहिँ हामी यहाँ यता पर हाम्रो बाजेको घर नजिकै आइपुग्यौँ।
बाजे हो तुम्बा हो।
ए सरी, तुम्बा, मैले बिर्सेछु यार। तुम्बाको घर नजिकै आयौँ। यो देखेको चाहिँ हाम्रो तुम्बाको र मेरो साथीको पहिला स्कुलसँगै पढ्ने साथीको घर पनि हो। अनि यहाँ चाहिँ अस्ति नै दसैँमा बाढी आयो नि, त्यसले चाहिँ अलिकति रोडलाई असर गरेको छ साथीहरू।
घर पनि पुर्यो झन्डै, घर बाहेक बारी सारी सब लगो।
घर पनि पुर्यो। अनि बहिनी म दुईजना जाँदैछौँ। यहाँ हेर्नु न,
मेरो भ्लगमा हेर्दा थाहा हुन्छ कि मैले सब दिएको छु।
हाम्रो बहिनीको भ्लगमा हालेको हुन्छ क्या। यो चाहिँ के बेहाल भएर हिँडिरहेको जस्तो आइते भन्नु लाइक खै खिच।
आइते होइन,
अनि आँसुरो देख्नु भएको, ऊ त्यो फुलेको चाहिँ आँसुरो हो।
जङ्गली
टक्कसँग घाँस काट्नु गएको म चाहिँ यस्तो भयो भने सेफ्टी हुन्छ नि त। सो साथीहरू, त्यही हो, जाडो छ तर यहाँ चाहिँ होइन, तलतिर मोरङ धरानतिर केराबारीतिर चाहिँ गर्मी छ नि त, यहाँ चाहिँ ओभर जाडो छ। बिहान बेलुका चाहिँ टक्क दुईवटा सिरक ओढ्ने सुत्ने, अनि ब्ल्याङ्केट।
ब्ल्याङ्केट भन्नु
अनि हेर्नु न, म यो टोपी लगाएको हेर्नु कति जाडो छ भनेर त थाहा पाइसक्नुभयो होला नि त। नर्थ फेसको ज्याकेट होइन,
ल एकचोटि बतासेले उडाइ ल्यायो
बतासे बतासे भएन कसो भयो,
लड्छ। बतासेले उडाइ ल्यायो माया मेरो।
बतासेले उडै
के गर्छ
बतासेले उडै,
यसो क्या, यसलाई यता यसलाई यता हो क्या।
यसलाई यता यसलाई यता यसलाई यता,
त्यहाँदेखि बिर्स्यो फेरि।
अन्त फुलमाथि सजाइदिएछ या तिम्रो जिन्दगानी पहाड।
जिन्दगानी उपहार हो ढक्कमक्क जवाना फुल। चट चट उठ्यो बस्यो गर्नु न,
उठ्यो बस्यो उठ्यो बस्यो
के उल्टो उल्टो गर्छ हौ। उठ्यो बस्यो फेरि बस्यो उठ्यो उठ्यो बस्यो।
उठ्यो। साथीहरू, यस्तै छ हाम्रो गाउँ होइन। यहाँबाट चाहिँ पारी गइन्छ। अब यो यस्तो हो क्या साथीहरू, यो बुट लाएपछि चाहिँ यसरी हिँड्ने, त्यही भएर यस्तो गर्दै
यो लगाएपछि यसरी टक टक। यस्तो लाएर काम छैन,
यस्तोको काम छैन साथीहरू।
कक्स लाउने काम छैन।
त्यही भएर अब यो जुत्ता चाहिँ खासमा किन लायो भन्नुहुन्छ होला, यहाँ हेर्नु बाटो
कसरी पहिला एकछिन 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 पहिला कसरी झार्ने अरे?
यस्तो गर्ने हो क्या साथीहरू। यो जुत्ता लाएपछि चाहिँ
ल नभिज्नेको डर।
यस्तो हो क्या, त्यही भएर मैले यो लाएर आएको। सो गाइज, हामी चाहिँ फाइनली हाम्रो भस्मेमा आइपुग्यौँ। सो साथीहरू, तपाईँलाई भस्मे भनेको के तपाईँहरूले चिन्नुहुन्न होला कि भस्मे भनेको चाहिँ, भस्मे लोहसे भनेको चाहिँ घाँस काट्ने दाउरा काट्ने ठाउँ क्या। यो चाहिँ अरूको होइन, आफ्नै पर्सनली हुन्छ क्या, त्यसलाई चाहिँ भस्मे भनिन्छ। सो साथीहरू, हामी यहाँ आइपुगिसक्यौँ र यहाँ चाहिँ घरबाट, हाम्रो घरबाट खरहरू काटेर राखेको रहेछ। मेरो बहिनी आउँदैछिन्।
मैले काटेको
अनि यो चाहिँ हाम्रो भस्मेको नामलाई चाहिँ के भन्छ भने चुलढुङ्गे भन्छ क्या। चुलढुङ्गे चाहिँ सर्टकटमा हो, तर यो चाहिँ कसरी बन्यो भनेर सोच्दै हुनुहुन्छ भने चुली ढुङ्गे, चुली चाहिँ चुली ढुङ्गा हो क्या खासमा।
कसरी नाम बन्नु भयो बन्नु पुग्यो भने म चाहिँ खासमा चाहिँ हाम्रो चुलियो माथि छ, त्यहाँको चाहिँ 1990 सालको भूकम्पले हल्ला र हल्ला र हल्ला र बगेर यो डाँडै डाँडा बगेर आएर
माथिको।
थपक्क बस्न पुग्यो। त्यही भएर यो चुल्लुङ्गे। आउनु
अब यहाँ चाहिँ हामी एक दुईवटा फोटोसोटो खिच्छौँ साथीहरू। अनि हामी चाहिँ घाँस चाहिँ उहाँ काट्नुपर्छ क्या, यहाँ देखिराख्नु भएको छ नि साथीभाइहरू, यहाँ घाँस काट्ने हो क्या। यसले चाहिँ अम्लिसो भन्छ, अम्लिसो मिन्स कुचो। हामी घर बढार्छौँ नि साथीहरू, त्यही कुचो हो क्या। त्यो कुचो
देख्नु भएको छ, भर्खर काटेको
चाहिँ पहिला त्यसलाई निकाल्ने, टुप्पी निकाल्ने, त्यसपछि बाँकी रहेको भागलाई चाहिँ हामी चाहिँ गाई बस्तुलाई दिन्छौँ साथीहरू। अनि यहाँ चाहिँ हामी घाँस काट्नु आएको बहिनी र म। यहाँ 10 बज्न आँटिसक्यो, हामी टिकटक बनायौँ बनायौँ यहाँ डाँडामा बसेर होइन।
अब चाहिँ हामी यहाँ घाँस काट्ने छौँ साथीहरू। म तपाईँहरूलाई एकैचोटि एकछिनमा घाँस काटेको ठाउँमा भेट्ने छु। Bye bye. So साथीहरू, हामीले चाहिँ यहाँ घाँस काट्नुको लागि होइन, मैले चाहिँ गम्बुट लाएर आएको छु, यहाँ सजिलो होस् भनेर क्या, यहाँ काँडाहरूले घोच्छ नि त। अनि यो चाहिँ पन्जा ग्लोभ्स हो, यो टक्क लाएर चाहिँ अनि यो घाँसहरूले नकाटोस्, हातमा मैला नपरोस् भनेर हामी चाहिँ यहाँ सधैँ युज गर्छौँ क्या, चारोहरू काट्दा, घाँसहरू काट्दा। अनि नाम्लो दुइटा ल्याएको छौँ, हँसिया हामी चाहिँ कचिया भन्छौँ, अनि यसलाई चाहिँ खुर्पा, यसले ढाल्ने, एकजनाले काट्ने। सो साथीहरू, म तपाईँलाई एकैचोटि घाँस काटेको ठाउँमा भेट्ने छु ल। साथीहरू हेर्नुहोस् न, यहाँ चाहिँ यस्तो चुली ढुङ्गा छ क्या। पहिला हामी यहाँ बसेर यहाँ तल घाँस काट्थ्यौँ।
जुम्रा हेर्दै बस्थ्यौ।
यो यहाँ बसिरहेछ, कस्तो पिस टाइपको हुन्छ क्या यहाँ चाहिँ। हाम्रो यता छ अम्लिसो, हामी चाहिँ त्यस्तो धेरै रोप्दैनौँ अम्लिसो, यति नै हो, हामी यही घाँस काट्छौँ साथीहरू। अनि यति शीतल छ नि, शीतल भन्दा जाडो चाहिँ छैन होइन, ए गर्मी चाहिँ छैन तर जाडो चाहिँ छ लास्टै यहाँ चाहिँ पहाडमा होइन। अनि त्यही हो साथीहरू, रमाइलो हुँदैछ, इन्जोय हुँदैछ। मेरो भिडियो लास्टसम्म हेरिदिनु होला। Stay tune. मच्छरले टोक्यो यार, बारीमा घाँस छैन। यस्तो पिस टाइपको छ क्या यहाँ चाहिँ, चराहरूको साउन्ड सुन्दै हुनुहुन्छ नि। मेरो बहिनी चाहिँ यहाँ बसिरहेछ। अनि रोड चाहिँ यता जान्छ। अघि हामी भाइसँग आएको, भाइ चाहिँ उता जङ्गलमा काट्नु गएको छ, हामी चाहिँ यहीँ काट्ने हो साथीहरू। साथीहरू बल्ल हामी घाँस काट्ने ठाउँमा आइपुग्यौँ। अनि म चाहिँ पन्जा र हँसिया बोकेर रेडी भइसकेँ। यो अल्छिनी चाहिँ भर्खर आउँदैछ होइन। अब हामी चाहिँ यसलाई यहाँ काट्नुपर्छ साथीहरू। रेडी भइसके, अब टङ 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 काट्ने हो। सो साथीहरू यसले भिडियो गरिदिन्छ ल। सबै मुनि नै काटिदिउँ होला हौ, किन यहाँ
माथि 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 अलिकति माथि। एउटा एउटा पनि छान्दै गरिन्छ, स्वाम्की स्वाम काट्नु न भेलाएर। कहिले बारी पुर्याउनु एउटाले
कति पछि घाँस काट्दैछु साथीहरू, म धेरै पछि घाँस काट्दैछु।
नबानी ठाडो लगाइजाउँ ल यत्तिकै, मुटासुटा नबानी।
सानोहरू झर्छ होला नि त, अनि सानोहरू चाहिँ के गर्नु, सानोहरू चाहिँ के गर्नु?
सानोहरू कोट्याएर निकाल्नु न, सानोहरू अलिक फेदमै काट्नु। बिर्सिनु भयो क्या हो?
ओइ कति गाह्रो हो घाँस काट्नु त, गाह्रो हुने रहेछ साथीहरू। काट्दैछु अब दुई भारी कसरी काट्नु, यसले फाड्ने अरे, मलाई एक्लै काट्नु लागिरहेछ साथीहरू। अब हाम्रो चाहिँ भारी पुग्यो, अब हामी भारी लाउँदैछौँ। भारी चाहिँ फेरि हामी ठाडो खालको बोक्छौँ क्या एक्स्ट्रा।
एक बारी भइसक्यो,
म चाहिँ भारी लाउँदैछु, पुगेको छैन होला हौ अझै।
पुग्छ। माथि धेरै पो छ त हौ त्यहाँ माथि। अब यो यता रहेको यो म थोरै काट्छु अनि दिलले फाड्नुहुन्छ अनि बारी पुग्छ। भोलि आयौँ भने सक्छ यो एक मुनि।
भोलि आउनु पर्दैन होला, भोलि दाउरामा आउनुपर्छ।
कहाँ जाने दाउरामा पुग्नु पर्ने।
होला नि त घाँस चाहिँ, दाउरा उयो माथि काँचोहरू। साथीहरू मैले चाहिँ भारी लगाइसकेँ, यता एक भारी, यहाँ एक भारी। अनि मैले मिनी भ्लग बनाउँदै थिएँ साथीहरू, सबै उडेछ। क्यामेराम्यानले के गर्यो गर्यो,
क्यामेराम्यानलाई दोष नदिनु है, आफै आफै क्लिपहरू एउटा एउटामा राख्नु पर्ने।
क्यामेराम्यानकै दोष होइन। अनि यस्तो हो क्या, योलाई चाहिँ अब यो माथि घाँस काटेपछि चाहिँ यसरी यसलाई टुक्रा टुक्रा पार्नुपर्छ। अब यता अझ अगाडि यस्तो यस्तो गरेर,
अनि स्टोरेज फुल भयो भनेको होइन,
त्यो अघि डाउनलोड भएन। अब 25 मिनटको मात्रै बनाउँछु। हिजोको त पनि 1 घन्टाको थियो झन्, सबै काटेर काटेर।
बेलुकाको धेरै भयो नि।
साथीहरू यसलाई चाहिँ ढाल्नुपर्छ क्या, अर्कोचोटि राम्रो उम्रिँदैन, त्यही भएर।
भए त आगो लाउनु पर्ने।
आगो त अब
यो खालको आगोले त फेरि भित्तासित जान्छ। भयो, बढीसो भयो ज्यादा।
अस्ति कहिले त लगाएको त भयो।
अब एकछिनमा हामी बारी बोकेको बनाउँछौँ गाइस। Bye bye.
साथीहरू हाम्रो चाहिँ भारी पुगिसकेको छ। अनि अब यहाँ हामीले लास्ट यहाँ काटिसकेको जति चाहिँ सबै हामीले यो फाँडिराख्नुपर्छ क्या। माथिल्लो स्टेप चाहिँ घाँस काटिन्छ, मुनिको स्टेप चाहिँ यसलाई फाड्नुपर्छ क्या, नेक्स्ट टाइम राम्रो आउँछ। सो साथीहरू अब हामी घर जान्छौँ भारी बोकेर। भाइ तल छ, चारो खोजेको कि घाँस खोजेको? ए चारो पो। भाइ चाहिँ तल छ, भाइ आउँदैछ। हामी माथि ऊ माथि डाँडामा पर्खिन्छौँ। उइ ल तल आउने।
कहाँ जाने निस्किने?
अनि भाइ चाहिँ तल चारो खोज्दैछ। यस्तै छ साथीहरू, गाउँमा रमाइलो छ होइन।
कहाँ निस्किने त?
जे होस् आफ्नो गाउँ जे जस्तो भए पनि आफूलाई एकदम प्यारो र राम्रो लाग्छ भनेको हो रहेछ साथीहरू।
ए ल,
पुरानो ओल्ड दिन, पहिलाको बितेको दिनहरू चाहिँ कस्तो रियलाइज हुने क्या। पहिला यसरी हामी घाँस दाउरा गर्थ्यौँ साथीहरूसँग होइन। अहिले त अब कहाँ बिहे गरेर पुग्यो कहाँ, अनि कहिले कहाँ आएर यसरी काम गर्दा चाहिँ एकदम मजा लाग्छ। के गर्नु साथीहरू, अर्काको घरमा यस्तो हुँदाखेरि नरमाइलै लाग्छ।
मलाई त नरमाइलो लाग्दैछ।
पहिला पहिला हामीलाई नरमाइलो लाग्छ, तर बिहे गरिसकेपछि यति रियलाइज हुन्छ नि, यति रियलाइज हुन्छ।
मलाई त जहिले तहिले नरमाइलो लाग्दैछ भने
घरमा आएर काम गर्नु पाउनु, मनमा त कति काम सघाउनु मनपर्छ, तर काम भ्याइँदैन नि त बिहे गरेपछि। त्यही हो साथीहरू, एकछिन आउँदा दह्रो काम सघाएर जाउँ जस्तो लाग्छ, तर काम गर्न अब सकिँदैन।
म त सबै सघाइदिन्छु।
धेरै दिन बस्नु मन लाग्छ माइती गाउँमा होइन। त्यही हो साथीहरू, अब बस्छु म एक दुई दिन। मेरो भिडियो, गाउँको भिडियो फुल आउनेछ, मजाले हेरेर इन्जोय गर्नुहोला साथीहरू। अब चाहिँ हामी भारी बोकेर रोडै रोड तेर्सै तेर्सो हाम्रो घर यहाँदेखि आधी घन्टामा पुगिन्छ भारी बोकेर गयो भने, नत्र भने 15-20 मिनटमा पुगिन्छ। सो साथीहरू हामी घर जान्छौँ। सो साथीहरू हामी चाहिँ भारी बोकेर लागिसक्यौँ होइन। अनि बहिनी ऊ माथि जाँदैछ। भारी चाहिँ फेरि कस्तो ठाडो बोकेको भन्नुहुन्छ होला, यो घिस्रिन्छ क्या, घिस्रेपछि अनि गाईहरूले खाँदैन, त्यही भएर यसरी बोक्नुपर्छ। सो साथीहरू हामी लाग्यौँ अब यहाँदेखि हामी आधी घन्टामा घर पुग्छौँ। बाटो उकालो छ, अनि यस्तो गरेर यसरी यहाँ माथि यस्तो छ क्या बाटो, यसरी जानुपर्छ क्या। अघि हामी यहाँ ढुङ्गामा बसेर कति फोटोसोटो खिच्यौँ, त्यही हो। अब बिच बिचमा म भिडियो गर्दै गर्छु साथीहरू। घर जाँदैछौँ हामी। साथीहरू हामी चाहिँ डाँडामा आइसक्यौँ। अनि पारी देख्नुहुन्छ नि, त्यो चाहिँ हाम्रो घर हो क्या। यहाँ देख्नुभयो नि यो घर, गोठ, रातो घर, त्योदेखि मुनिको चाहिँ हाम्रो घर हो। हामी त्यहाँसम्म जानुपर्ने क्या, यता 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 हिँड्दै। साथीहरू रमाइलो हुँदैछ। होस् भारी बोकाइ। मलाई चाहिँ यस्तो प्यास लाग्यो कि अघि फ्राई राइस खाएर आएको नि त बिहानै, लास्टै तिर्खा लाग्यो। अब यहाँ तल कुवा छ अरे, त्यहाँ हामी पानी खानु जान्छौँ। यहाँ तल चाहिँ बेहाल भएर बसिरहेछ। गाइज हामी चाहिँ उता पात टिपेर यहाँ पानी खाँदैछौँ। हाम्रो भारी चाहिँ माथिल्लो रोडमा छ। हामी चाहिँ यहाँ पहिला खासमा पहिला कुवा थियो कि, अनि यतै खाऊँ न रोडले गर्दा अहिले चाहिँ उयो भयो, तर जुका आउँछ अरे यो। अब हामी पानी खान्छौँ ट्याक्क लाएर। कस्तो तिर्खा लाग्यो, कस्तो तिर्खा लाग्यो यार।
अपुइ काका लडे पोखालो
यहाँ धारा बन्न त
के धारा यसो गर्नु न,
उयोको अब धमिलो बनाइहालिस्।
धारा भएन
गाइज धारा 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 रेडी, धारा is ready.
Technology
Technology. यस्तो गरेपछि पानी खानुपर्छ।
हेरेर खानु नि जुका होला।
एसएमआर हुन्छ है क्या हो पानीको। हेर्नु यसरी यहाँबाट टक्क थाप्ने,
थाप्ने अनि पिउने।
यहाँ पिउने। कस्तो फोहोर पानी खाएको नभन्नु नि फेरि, यहाँ पहिला कुवा थियो क्या, त्यही हो। यहीँ उम्रेको पानी हो, मूलको पानी हो।
मुलको पानी कुलको छोरी नलाउ आँखा।
साथीहरू अहिले चाहिँ हामी आलु खन्नका लागि बारीमा आएको छौँ होइन साथीहरू। अनि त्यही हो, मैले हिजो भोट लाएको भिडियो पोस्ट गर्नु भनेको कि साथीहरू, हाम्रो घरमा नेटै छैन, नेट छैन मतलब वाइफाईले राम्रो कामै गरेको छैन कि इन्टरनेटले, त्यही भएर मैले भिडियो पोस्ट गर्नै पाएको छैन। बिहानदेखि पोस्ट गरेको, घुमेको घुमेकै घुमेको घुमेकै, अनि अघि वाइफाईवालाहरूलाई फोन गरेको, आउँदै जाँदै गर्दैछ, हाम्रो यहाँ उयो बनाउँदैछौँ भन्दै हुनुहुन्थ्यो कि, त्यही भएर साथीहरू यहाँ पाहाड आएपछि त मेरो भिडियो कन्टिन्यू हुनै पाएको छैन। म कहिले बेलुका पोस्ट गर्छु, कहिले बिहान पोस्ट गर्छु, कहिले डेमा गर्छु होइन साथीहरू। अनि अहिले यहाँ पाहाडमा चाहिँ काम अब त्यही हो, अघि बिहान हामी घाँसमा गयौँ आज होइन, अनि खानासाना खाएर एकछिन रेस्ट गरेर, मलाई फेरि आज कस्तो खासै सन्चो छैन कि, कस्तो हेडेक भएर चाहिँ हिजो अलिकति उ त्यो भयो होला कि। सो साथीहरू अहिले चाहिँ हामी बारीमा आएको छौँ बहिनी र म। अनि ठिक्क अहिले चाहिँ हाम्रो वाइफाई बनाउने मान्छे आउनुभएछ, अनि बोलाउनु भयो क्या, घरमाथि जानुभएको, घरमाथि आउनुभएछ, त्यही भएर हामी चाहिँ यहाँ तल बारीमा छौँ। अनि बहिनीलाई पठाइदिएको छु, अनि म चाहिँ अहिले एक्लै आलु खन्दैछु। हामी दुईजना चाहिँ आलु खन्दैछौँ बहिनी र म चाहिँ। अनि आलु चाहिँ यताबाट चाहिँ खनिसक्यो, यहाँ पनि खनिसक्यो। ए आलु चाहिँ फेरि कस्तो रातो खालको क्या, यति खन्यौँ यति खन्यौँ, अब यहाँ यता खन्छु। साथीहरू म तपाईँलाई हाम्रोमा यहाँ पाहाडमा कति आलु फलेको छ भनेर म तपाईँहरूलाई देखाउँछु ल। हेर्नु न, आलु त टन्नै फल्दो रहेछ है, तर रोप्यो भने चाहिँ यो यस्तो गऱ्यो भने बोट भयो होइन, यति निस्क्यो आलु। यस्तो गरेर मल लाएर रोप्नुपर्छ नि त आलुलाई। अनि यहाँ बोट भयो भने अब यहाँ बिचमा गऱ्यो भने चाहिँ काटिहाल्छ क्या, त्यही भएर यता ला अघि काट्यो क्या हो। यस्तो गऱ्यो भने चाहिँ यस्तरी आलुहरू निस्किन्छ। हेर्नु न, तर यो साल चाहिँ हाम्रोमा मम्मीले खासै आलु फलेको छैन, खासै फलेन, सिजन भेटेन भन्दै हुनुहुन्थ्यो, झार धेरै आएर क्या। अनि फेरि गोड्ने बेलामा मम्मीहरू काठमाडौँ जानुभएको थियो, हामी पनि गएको थियौँ, त्यही भएर भ्याइएन साथीहरू। यस्तै मात्रै फल्यो अरे, तर जे होस् आलु चाहिँ फलिरहेछ क्या। अब यहाँ छ होइन बोट, यतैबाट यसलाई यस्तो गरेर खन्ने हो नि त। हेर्नु न आलु त कति फलेको छ साथीहरू, हाम्रोतिर चाहिँ आलु यस्तै फल्छ, तर यो पालि चाहिँ सानो सानो फलेछ क्या यी, न त नि कति ठुलो ठुलो फल्छ हाम्रोमा आलु अरू बेला। अहिले चाहिँ यहीँ राखिदिन्छु साथीहरू। हेर्नु न, अब झन्नै काट्यो, म त ब्वाङ ब्वाङ काटेर फेरि मेरो हात चाहिँ कालो भइसक्यो। यसरी माटो कोटाउनु पर्छ अनि ग्लोभ्स लाउने कुरा आएन। तर साथीहरू खासै फलेको रहेन रहेछ है योपालि चाहिँ। सानो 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 छ, पानी पनि नपुगेको होला, तर हामीलाई खान चाहिँ टन्न पुग्छ। अरू बेला चाहिँ बेच्थ्यौँ पनि, यो पालि खासै आलुको भाउ छैन अरे, त्यही भएर मम्मीले चाहिँ ए होस् मान्छेले हामीले खाने हो पुग्छ भन्नुहुन्छ क्या मम्मी चाहिँ, हाम्रो मम्मी चाहिँ। अनि आलु चाहिँ कति फल्दो रहेछ क्या, हाम्रो चाहिँ सधैँ फल्छ। गऱ्यो भने के चाहिँ हुँदैन, ठाउँ थियो भने चाहिँ साथीहरू गर्नुपर्छ होइन, जे पनि फल्ने क्या हाम्रो पाहाडमा त फेरि। ओ हेर्नु न ख्वाप्पै काट्यो, यो काटेको फेरि कति छिटो बिग्रिन्छ नि त पछि साथीहरू। ओ यहाँ पनि काट्यो क्या हो, हेर्नु, इस अघि काटी त हालेछ त, म त खन्नु जान्दिनँ कि क्या हो, सबै चोटपटक 25सम्म राख्नुपर्छ साथीहरू। यसलाई पनि अलिकतिले भेटेन। यहाँ त यति नै हो कि क्या हो फलेको। मैले म्याक्सिमम् सानो सानोवाला आलुहरू देखिरहेको छु योपालि। सो त्यही हो साथीहरू, म चाहिँ अब खन्छु ल, तपाईँहरूलाई उता क्यामेरा उता राखेर देखाउँछु। हेर्नु साथीहरू, आलु चाहिँ यत्रो यत्रो फलिरहेछ क्या। ला,
ओ आलु त काट्यो।
साथीहरू, यो चाहिँ 1000 रुपियाँ पैसा पाएर मक्ख परिरहेछ, हेर्नु न।
पैसाको गन्ध।
ल, यो चाहिँ हामी आलु खनौँ। यहाँ साथीहरूलाई, मेरो भ्युवर्सहरूलाई, मेरो युट्युब फ्यामिलीलाई म देखाउँछु आलु कसरी खनिन्छ भनेर, होइन साथीहरू?
के मुखै नधुको जस्तै छ।
होइन, अनि यहाँ आएर घामले डढिहालेँ नि म, मुख त दुखो।
म यहाँ 2 महिना बस्दा के भएको छ, एक दिन आएर डढ्यो अरे।
त्यस्तो नभन्न, त्यस्तो नभन्न, मेरो युट्युब फ्यामिलीहरू रिसाउनुहुन्छ क्या, म मुख धोएको छुइनँ भनेर चाहिँ।
फ्याङ्ली किन किन मलाई उल्टो मात्रै बोल्नु मन लाग्छ।
साथीहरू, मैले मुख बिहानै धोएको, स्किन केयर पनि गरेको होइन, तर मेरो स्किनै यस्तै छ, के गर्नुहुन्छ?
स्किनी नै त्यस्तो छ,
सो साथीहरू, म तपाईँहरूलाई आलु कसरी खनिन्छ, कति मान्छेलाई त थाहा हुँदैन नि त, आलु कहाँ फल्छ, कसरी फल्छ, केही थाहा हुँदैन, त्यही भएर म तपाईँहरूलाई देखाउँदैछु। आउनुहोस् आउनुहोस्।
प्याकेटमा मात्रै पाउँछ।
यस्तो अरे नि त, आजकलको केटाकेटीलाई सोध्यो भने दुध कहाँ पाउँछ भनेर डेरीमा भन्छ अरे, गाईले दिन्छ भनेर थाहा छैन अरे क्या।
अनि चाहिँ आलु पनि भनेपछि
यस्तै आलु पनि कहाँ फल्छ भनेर सोच्दै हुनुहुन्छ नि, यहाँ फल्छ क्या हाम्रो बारीमा। आउनु देखाउँछु म तपाईँहरूलाई
खनौ।
कसरी खनिन्छ भनेर पनि देखाउँछु। आइज।
सूर्य
सूर्य तुर्यको कुरा
सूर्य होइन, माटोमा धेरै बेसी भोट आएछ नि त नि।
यहाँबाट पनि
यहाँ त छैन, भर्खर 1 र 2 मात्रै गन्दैछ।
साथीहरू हेर्नु न, यति धेरै आलु फलिसकेको छ। यो चाहिँ अलिकति कुहिएछ हेर्नु,
बेलाउनु वरिपरिको सबै यिनीहरू। यी
एकछिनमा भेलाउँछु नजिक। हेर्नुहोस् साथीहरू, हाम्रो बारीको आलु टक्क यहाँ लाएर आलु चाहिँ यसरी खनिन्छ क्या।
मेरो आलु भन्नु न। खनु खनु ल
यहाँ देखा न, बोट यहाँ छ कि यो बोट चाहिँ मरिसकेको हुन्छ होइन साथीहरू।
बोट बोट त्यसलाई चाहिँ चारो बनाउनु पर्ने हुन्छ।
अनि योलाई पनि हामी त्यत्तिकै कहाँ खेर जानु दिन्छौँ र, यसलाई पनि टक्कसँग। घाम परेको आलु चाहिँ यस्तो हुन्छ क्या, यो चाहिँ नमिठो हुन्छ। यसलाई चाहिँ छानेर सुँगुरलाई दिनुपर्छ। ओहो, यो त कति नराम्रो कलरै यस्तै हो।
होइन, यसको कलरै यस्तो हौ।
यसरी फलिराखेको देख्नुभयो नि आलु चाहिँ।
यसलाई यस्तो कुटाउनु पर्छ।
नकोटा नकोटा नकोटा, म खन्छु क्या, छोड्न बङ्ग खन्नु।
यी हेर, यी यी
यहाँ देखा, यहाँ पनि खनेको देखा, मान्छेलाई नदेखा, यहाँ मात्रै देखा। यस्तो गरेर आलु कसरी खन्छ त पल्टाउनु?
खन्नै जान्नु भएन, त्यस्ता पुरिहाल्नु भयो। पक्कै जस्ताको तस्तै सर्लक्कै सार्ने हो क्या।
कसरी चाहिँ सारेँ त अनि मैले सारिनँ।
पुरियो नि त अनि, नपुरिकन गर्नु न, यस्तो भने हराउँछ आलु, माटोले पुरिहाल्छ।
खे आलु पनि कति सानो सानो यार।
आलु हुने ठाउँमा पो खन्नुपर्छ त।
आइज यहाँ। ओह, आलु चाहिँ यसरी फल्छ क्या साथीहरू।
बुढाबुढीहरू मेन।
बुढाबुढीहरू, युट्युब फ्यामिलीहरू, तपाईँहरूले यसरी आलु खन्नु भएको छ? मेरो युट्युब फ्यामिलीहरू, तपाईँहरू, मेरो महोदयहरू,
निन्द्रा मात्रै लाग्छ।
किन मेरो
सिचुएसन सिचुएसन त अघि के पो भने मैले।
गु भइसक्यो यस्तो पनि भयो, नगर ला।
यस्तो छ, यस्तो छ पारा। ए यिनका त कानका कञ्चटमा हानेर कसले कसरी पो भन्नुहुन्थ्यो माइला दाइले नि, यिनको त कञ्चटमा हानेर कानको जाली फुटाइदिनु बनी।
सक्यो होला भनेको त रहेछ नि त।
ऊ यहाँ चाहिँ हाम्रो ठुलो घरको पाले पहरेदार आमा नि त।
ल भयो
ल त्यही हो।
बुनी आऊ,
अनि त माथि अल्छी लागेर माथि बसिरहेछ।
कम्ती बाठी छ, यस्तै काली भए पनि। टोक्नु खोज्छ हेर्न।
जिब्रोले भयो नि भेट्छु भन्छ हौ।
लु भयो भयो भयो,
कपाल यसो यसो गरिदिनु न भुइँमा राखेर, कपाल यसो यसो मुनि यसो गर्नु त,
कडा छ यो भुँडी होइन, यत्रो बनाएको छ।
राख्नु न भुइँमा एकचोटि, अनि कपाल छोडिदिनु त, यसो गर्नु त।
ल यहाँ बस। ए ए बनी,
साह्रै चिमाउँछ उसले कपाल के, चडक चडक पारिदिन्छ।
ए टोक।
यहाँ ल्याऊ बनी, यहाँ ल्याऊ, त्यो यहाँ ल्याऊ, त्यो ल्याऊ, यहाँ ल्याऊ। ल भयो,
साथीहरू अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू,
त्यसमा त छैन हौ, ए रहेछ।
किन छैन साथीहरू? हामीले आलु चाहिँ यति खन्यौँ आलु। सो हामीले चाहिँ बारीभरि खनेर यति, अब यो चाहिँ पछि खन्नु भनेर उबारेको। साथीहरू मलाई चाहिँ अलिक सन्चो भएन, ज्वरो आउला जस्तो भयो, त्यही भएर म चाहिँ भिडियो यहीँ एन्ड गर्दैछु साथीहरू। र मैले के के गरेँ भनेर मेरो भिडियोहरू तपाईँहरूले थाहा पाइसक्नुभयो होला र होप तपाईँहरूले मेरो भिडियो हेरेर फुल इन्जोय लिइसक्नुभयो होला भन्ने आशाका साथ म चाहिँ आज मेरो भिडियो यहीँ एन्ड गर्दैछु साथीहरू।
के गर्छ हौ?
Bye bye.